आज एउटा कार्यक्रममा चाहिँ हामी सत्तापक्षमा छौँ तर सरकारमा छैनौँ भन्नुभएको रहेछ, त्यसको अर्थ के हो भनिदिनुहोस् न, किन त्यसो भन्नुभयो?
होइन, मैले भनेको के हो भने हामी सरकारमा छौँ, सरकारको पार्ट हौँ। सरकारको पार्ट भन्नाले नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनेको हो, तर हाम्रो प्रतिस्पर्धी पनि एमाले हो, भोलिको प्रतिस्पर्धी। त जो सरकारमा छन् मन्त्रीहरू, जो सरकारमा छन् नि, उनीहरूले सहयोगीको काम गर्नु पर्यो एमालेसित, हामीहरूले चाहिँ नि प्रतिस्पर्धीको काम गर्नु पर्यो, जो हामीहरू बाहिर छौँ भनेर भनेको।
त्यो चाहिँ केलाई आधार मानेर अहिले तपाईँले त्यस्तो अभिव्यक्ति दिनुभएको त?
त हामीले प्रतिस्पर्धा पनि गर्नुपर्नेछ। हामीहरूले उनीहरूलाई तिमी यहाँ गलत गरेर राखेको छौ भनेर खबरदारी पनि गरिरहनु पर्ने आवश्यकता
अहिलेको अवस्थामा एमाले नेतृत्व र कांग्रेस सहभागी सरकारलाई गर्नुपर्ने खबरदारी चाहिँ तपाईँले के देख्नु भएको छ त?
छ नि, धेरै छ। तपाईँको हेर्नुहोस्, माने अहिले उहाँहरूले संयन्त्रले चलाउन खोज्नु भएको छ। संयन्त्र सरकारभित्रको मन्त्रीहरूको संयन्त्र भएको भए एउटा कुरा हो, तर सरकार बाहिरको नेताहरू एमाले र नेपाली कांग्रेसका नेताहरू बसेर संयन्त्रले सरकार चलाउने भनेपछि यो कम्युनिस्टिक साम्यवादी देशहरूमा मात्रै हुन्छ, डेमोक्रेटिक देशमा चल्दै हुँदैन त्यसरी।
यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने डर र चिन्ता छ मलाई भनेर आज जुन भन्नुभयो, त्यो चाहिँ खास गरी के कुरालाई तपाईँले इङ्गित गरेर भन्नुभएको?
होइन, एक्ज्याक्ट त्यसरी मैले अहिले पनि मैले बुझाउन सकिनँ कि के हो।
हजुर भन्नुहोस् न।
साम्यवादी देशहरूमा संयन्त्रबाट, बाहिरको संयन्त्रबाट सरकार चलाउँछन्। यहाँ पनि त्यो प्रक्रिया सुरु गर्नुभयो केपी शर्मा ओलीजीले, प्रधानमन्त्रीजीले। नेपाली कांग्रेसले त्यसको विरोध गर्नु पर्थ्यो नेताहरूले। अब त्यो संयन्त्र तपाईँको गाउँपालिकासम्म जाने भएपछि के हुन्छ?
त्यसले चाहिँ कांग्रेसलाई पनि एमालेकरण गर्ने भयो भन्ने भयो तपाईँको।
भयो हुँदैन त। के गर्न खोजेको हो हामीले? अनि अध्यादेश ल्याउन एकदम जरुरी भयो भने अध्यादेश आउनुपर्छ। के जरुरी पर्यो? 90 नहुने 6वटा अध्यादेश आउनु पर्यो संसद चल्नुभन्दा अगाडि। यस्ता कुराहरूले मानिसहरूलाई के गर्छ भने यो चाहिँ नि अध्यादेशले मुलुक चलाउने भनेर भन्छन् नि त। हामी त्यही भन्दैछौँ नि।
फेरि यो चाहिँ जहिले नि विगतदेखि नै अभ्यासमै आएको छ नि, यो संसद सुरु हुनुभन्दा ठ्याक्कै अगाडि
होइन, पहिले सुन्नु न, नेपाली कांग्रेसको सभापतिजीले पनि अध्यादेशको विरोध गर्नुभएको थियो त्यो बेला। अनि आज सपोर्ट जुन कुरा गलत छ, हिजो गलत थियो भने आज पनि गलत हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हिजो चाहिने गलत, उहाँले त प्रेस रिलिजै गर्नुभएको थियो नि वक्तव्य अध्यादेशको विरोध गरेर।
उहाँले त्यसमा विरोध गर्नुपर्थ्यो।
अध्यादेश जरुरी देशलाई एकदम चाहिँदै चाहिँ नभइकन सरकार नचल्न सक्ने हो भने अध्यादेश ल्याउनुहोस्, तर सधैँ अध्यादेशको बलमा तपाईँ देश चलाउँछु भनेर यसरी सोच्न थाल्नुभयो, अरूले गर्दाखेरि पनि त्यो गलत हो। माओवादीको पालामा पनि भएको थियो, त्यो पनि गलत हो। म त त्यही त भन्दैछु त।
किन त्यस्तो आवश्यक पर्यो होला जस्तो लाग्छ त तपाईँलाई? उनीहरूले चाहिँ संसद चल्नु केही दिन अगाडि मात्रै अध्यादेश ल्याउनुको कारण, जुन चाहिँ त्यति अत्यावश्यक थिएन,
अध्यादेश ल्याइसकेपछि के हुन्छ भने त्यो पास गर्न सजिलो हुन्छ। अब विधेयक आयो भने चाहिँ नि छलफल अलिक बेसी हुन्छ, काहीँ समय लाग्छ। यो त पहिले सोच्नु पर्थ्यो नि त। अब सामाजिक सञ्जाल विधेयक छ होइन, अब त्यो विधेयक तपाईँको यस्तो विधेयक ल्याएको छ कि त्यसले अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गर्नेछ। त्यो त पहिले केपी शर्मा ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि नै त्यसको कपी पेस्ट हो यो त। अहिले सामाजिक सञ्जाल विधेयक, त्यो विधेयकले त भोलि धेरै असर गर्छ। खालि जरिवानाको मात्रै कुरा होइन, फौजदारी मुद्दाको कुरा पनि छ त्यसमा, धेरै कुराहरू छ त्यसमा।
यो सबैले गर्दा तपाईँलाई अहिले खबरदारी गर्न आवश्यक छ सरकारलाई भन्ने।
हामीले खबरदारी गरिराख्यौँ भने अनि उनीहरू सच्चिने मौका हुन्छ नि त।
कांग्रेसकै नेताहरू बीच चाहिँ तपाईँको यो खबरदारीलाई लिएर कस्तो प्रतिक्रिया होला त?
मलाई त राम्रै लाग्छ, मैले कसरी भन्नु, यसरी हेर्दाखेरि राम्रै छ कांग्रेसको प्रतिक्रिया। अब केही नेताहरूले यसलाई गर्नु हुँदैन भन्ला, त्यो आफ्नो ठाउँमा, त्यो त नेपाली कांग्रेसमा त्यति त छुट छ, एमालेमा छुट छैन, त्यो आफ्नो ठाउँमा छ।
कस्तो बेला तपाईँको अभिव्यक्ति आयो भने हिजो भर्खर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा प्रदेश सभामा सम्बोधन गर्दाखेरि अब 17 महिना चाहिँ कसैले ढलाउन सक्दैन यो सरकार भनेको भोलिपल्ट यो आयो, तपाईँ कति सम्भावना देख्नुहुन्छ?
होइन, त्यो ठिक छ, सुन्नु न, होइन, राजनीति त सम्भावनाको खेल हो। उहाँले अहिले बोल्नुभयो, भोलि के गर्नुहुन्छ उहाँ नै जान्नुहोस् होइन। तर उहाँले बोलेको कुरा 17 महिनापछि ह्यान्डओभर गर्छु भन्नुभएको छ।
राम्रै कुरा हो त्यो। नेपाली कांग्रेस र एमालेको सरकार बनेर राम्रो गरोस् भनेर हामीहरूले पनि चाहेको हो नि त। दुईटा कुराको लागि हो नि।
अहिले चाहिँ कहाँनेरि नराम्रो देख्नुभयो त तपाईँले?
उहाँहरूले बोल्नु भएको संविधानमा केही सुधारहरू ल्याउँछु भनेर भन्नुभयो, सुरुवात त गर्नु पर्यो, 7 महिना भइसक्यो। दोस्रो कुरा तपाईँको सुशासनका कुराहरू कहाँ छन्? खालि कुरा गरेर त हुँदैन नि। भ्रष्टाचारका फाइलहरू रुकेका छन्, बढेका छैनन् कतै पनि।
तर प्रधानमन्त्रीले त अर्थतन्त्रमा जे
अर्थतन्त्र उहाँहरूले जे बोलिरहनु भएको छ त्यो सबै गलत छ।
उहाँले त मैले बरु सुधारमा ल्याउने प्रयास गरिरहेको छु, धेरै असहज।
होइन, उहाँले प्रयास गरिरहनु भएको छ। म सुन्नुहोस् न, अर्थमन्त्री प्रधानमन्त्रीले प्रयास गरिरहनु भएको छ, त्यसको लागि राम्रो हो। तर अर्थतन्त्र सुधार भएको छैन भन्ने कुरा त अस्ति भर्खर अर्थमन्त्रीज्यूले बोलेको होइन।
अब तपाईँ अहिलेको अवस्थामा चाहिँ यो कांग्रेस एमालेको जुन सरकार छ यो टिकिरहने सम्भावना कति देख्नुहुन्छ त?
होइन, राम्ररी गर्नुहोस्, हामी सबै टिकाउनलाई लाग्छौँ नि। हामी कहाँ फ्याँक्न खोजेको छ र, हटाउन खोजे होइन नि त। हामीले खबरदारी गर्ने हो, राम्रो गर भनेर भन्ने हो नि।
र अहिले तपाईँले गर्ने खबरदारी के के त? सरकारले अब 17 महिना सरकारको नेतृत्व गर्दाखेरि तपाईँले उहाँहरूलाई गर्ने खबरदारी
सरकारले गरेका गलत कामलाई हामीले उजागर गरिदिनुपर्छ। तिमी यहाँ गलत गर्दैछौ, यसलाई सच्याउ भनेर भन्ने हो।
त्यो गलत तपाईँले अहिलेको अवस्थामा देख्नु भएको चाहिँ के के त?
त्यही त भने अहिले भर्खर भने संयन्त्र किन बनाउनु पर्यो? यो सिरियस कुरा छ। संयन्त्र गाउँपालिकासम्म संयन्त्र बनाउने भनिसक्नुभयो, अब ओडामा बनायो भने के अवस्था आउँछ?
यसको विरोध चाहिँ तपाईँहरू कसरी गर्ने त? अब तपाईँ एकजनाले मात्रै गरेर पनि केही हुन्न होला फेरि।
रविन्द्रनाथ टेगोरको एक्लो चलो भन्ने छ। सुरुवात कसैले गर्छ, एक्लै मान्छेले सुरुवात गर्छ। मैले सुरुवात गरेको छु, यो कुरा बोलिन्छ, भनिन्छ, हेर्नु होला।
भनेपछि कांग्रेसको अरू नेताहरूले तपाईँले अहिले बोलेपछि साथ दिन्छन् र यस्तो खालको खबरदारी चाहिँ निरन्तर।
होइन, साथ दिएन भने पनि केही फरक पर्छ, जनताले साथ दिने हो। कङ्ग्रेसका नेताहरू त अस्ति जानुभयो त शेरवाजी कहाँ गएर, सभापतिजी कहाँ गएर तपाईँ नेता माने कसलाई बनाउन खोज्नु भएको छ, माने 4 वर्षपछि माने अधिवेशन सार्ने कुरा गर्दै हुनुहुन्छ। यी सब कुराहरू त त्यो त नेताहरूको कुरा गरे होइन मैले। जनताले के भन्छ, नेपाली कङ्ग्रेसका तल गाउँका साथीहरूले के भन्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो।
अन्तिममा जस्तो अहिलेको अवस्थामा तपाईँ यो सरकार निरन्तर हुने सम्भावना चाहिँ देख्नुहुन्छ?
सरकारले राम्रो काम गरिरहेको छैन भनेर पनि भनेको छैन, केही राम्रो पनि छ। हामीहरूले खबरदारी गरिरहने हो उहाँहरूलाई। त्यो खबरदारी गर्दाखेरि उहाँहरूले चित्त दुखाउनु पर्ने जरुरत पनि छैन। र किनभने एक त म नेपाली कङ्ग्रेसको कार्यकर्ता हो, भोलि हामीहरूको निर्वाचनमा एमालेसितै हुन्छ, हामीहरूले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त प्रतिस्पर्धाको भावना पनि हामीले राख्न सक्नुपर्छ। त्यसरी जाने हो नि हामी त।
तपाईँहरूले खबरदारी गर्दा गर्दै पनि त्यो अनुसार सुध्रिएन भन्ने चाहिँ सम्भावना छैन।
होइन, मैले खबरदारी गर्दा गर्दै पनि के हुने हो र? पिपुलले भन्ने हो नि, पिपुल नै सर्वे सर्वा हो भन्ने कुरा त हामीले बुझेका छौँ नि।